नमस्कार। निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेललाई पक्राउ गर्न प्रहरीको अनुमति। यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। नेपाली फिल्मका चर्चित निर्माता छविराज ओझा र अभिनेत्री शिल्पा पोखरेलको घर झगडाले केही दिन यता जो कोहीको ध्यान आकृष्ट गरेको छ। निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेल विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। बहुविवाह सम्बन्धी कसुरमा अनुसन्धानका लागि जिल्ला अदालत काठमाडौँले दुईजनालाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको हो। काठमाडौँ प्रहरी परिसर टेकुका डीएसपी होबिन्द्र बोगाटीले पुर्जी जारी भएको पुष्टि गरे। हेमा ओझाले दिएको जाहेरीको आधारमा महिला सेल कालीमाटीले अनुसन्धान थालेको छ। बोगाटीले भने, अहिले हामी दुवैलाई खोजिरहेका छौँ। निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेललाई अब चाँडै नै प्रहरीले पक्राउ गर्नेछ र थप अनुसन्धान गर्नेछ। 3 वर्ष अगाडि चौथो श्रीमतीको रूपमा छविको घर भित्रिएकी शिल्पाले गएको महिना श्रीमान ओझा विरुद्ध प्रहरी परिसर टेकुमा घरेलु हिंसा गरेको उजुरी दिएकी थिइन्। प्रहरी कार्यालयमा दुईले अब कहिले झगडा नगर्ने भन्दै कागजी सहमति गरे पनि शिल्पा भने असुरक्षित महसुस गर्दै घर नफर्किने अडानमा छिन्। छवि र शिल्पाको डिभोर्सको चर्चा चलिरहँदा हेमाले बहुविवाहको उजुरी दिएपछि कथामा नयाँ मोड आएको छ। हेमाले दिएको उजुरीमा लेखिएको छ, शिल्पा पोखरेल भन्ने व्यक्तिसँग मेरो श्रीमान छविराज ओझाको सम्बन्ध रहेको भन्ने हल्लाहरू आइरहँदा मैले श्रीमान ओझासँग सोद्धा के छ तिमीसँग हामीले विवाह गरेको प्रमाण भनेर प्रश्न गर्दा मैले प्रमाण पनि भेटिनँ। बिहे दर्ता कहाँ कतै भएको रहेनछ। छवि शिल्पाको विवाह दर्ताको फोटोकपी भेटेपछि आफूसँग सम्बन्ध कायम रहँदा रहँदै बहुविवाह गरेकोले पति छविराज र शिल्पालाई प्रचलित कानुन बमोजिम कारबाही गर्न उनले माग गरेकी छन्। के छ बहुविवाहको कानुन? बहुविवाह गरेको ठहर भएमा 1 देखि 3 वर्षसम्म जेल सजाय हुन सक्ने उल्लेख गरिएको छ। उक्त कानुनले बहुविवाह गरेको ठहर भएका व्यक्ति सरकारी जागिरका लागि अयोग्य हुने पनि स्पष्ट रूपमा उल्लेख गरेको छ। दोस्रो विवाह गरेको थाहा भएको 3 महिनाभित्र उजुरी गर्नुपर्ने भन्ने पनि स्पष्ट रूपमा उल्लेख गरिएको छ। तपाईहरुलाई के लाग्छ, न्याय कसको पक्षमा हुन्छ होला त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।